हुँदैन राजु सर, तपाईँ नचिच्याउनुहोस्।
किन हुँदैन? सेना सडकमा निस्किसक्यो, नेपाली सेना अब म्यादी प्रहरी आधैबाट सुरक्षामा खटिसक्यो,
भक्कैले राम्रो देखियो त। सुन्नुहोस्, नेपाल प्रहरी सेना सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हाम्रो पनि कुरा सुनिदिनु, सुन्नु,
नेपाल प्रहरी सशस्त्र उत्रिसक्यो फिल्डमा। देख्नु भएन 165 निर्वाचन क्षेत्रमै सेना परिचालन अब हिजोबाट।
यहाँ सुन्नु। अब यो देश नेपाली जनताको हो कि सेनाको हो? सेनाले गर्नुपर्ने काम के हो? प्रहरीले गर्ने काम के हो? सशस्त्रको भूमिका के हो? उहाँहरूलाई हात जोडेर भनिन्छ, नेपाली जनताले देशको लागि नेतृत्व छान्न खोजेकोमा सेना परिचालन गर्छन् भने यो नेपालको चुनाव हो कि विदेशी चुनाव हो कि यो राष्ट्रघातीको चुनाव हो?
ओलीको पतन कि बालेनको पतन, दुईटा भिडे, अब शेर शेर भिडे
यो कसैको, यहाँ सुन्नु, कसैको पतनको कुरामा नगरौँ।
होइन। हार्नेको त
अहिले पनि सम्भव छ, अहिले पनि सम्भावना छ। अहिले यो चुनाव सरकारले गर्नु खोजे होइन, सेनाको हातमा दिइसक्यो। सेनाले जे गर्छ त्यही हुन्छ।
सेनालाई त सुरक्षा गर्न दियो नि, कस्तो सरकारको हातमा छैन।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुरक्षा भने के हो?
उल्टो पाल्टो कुरा नगर्नुहोस् न।
यहाँ सुन्नु न राज सर, यो अफिस तपाईँको, सुन, यहाँ सुन्नु न।
बुथमा सरकारले सुरक्षाको लागि त खटाउँछ नि एउटा सुरक्षा संयन्त्र अङ्गलाई,
भन्दाखेरि सरकारी कर्मचारीहरू काम गरे, नेपाल प्रहरीहरूले के हिम्मत नगरेका हुन्?
हो नि। नेपाल प्रहरी सबै खटाएको छ, सेना प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी सबै खटिसक्यो नि।
सशस्त्रले नगरेका हुन्? यहाँ सुन्नु न,
कर्मचारी त अब
तपाईँ राज संस्थालाई स्थापना गरेर जसरी राजाले सबै दललाई बोलाएर जनताको नासो जनतालाई दिए जस्ता दिने हो भने नेपाल रहन्छ, होइन भने एबिसी जुन पार्टी आए पनि यो देश रहँदैन।
जसले मतपत्र च्यात्न खोज्छ त्यसलाई त पड्काइदिन्छ नि, के काम छ त बन्दुकको, हानिदिने हो।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, मतपत्र च्यात्ने को विगतदेखि च्यात्दै आएका, लुकाउँदै आएका व्यक्तिहरू कुन?
हो, विगतको गल्ती नहोस् भनेर त सेना परिचालन भयो।
यहाँ सुन्नु, यहाँ सुन्नु न, सबभन्दा पहिला यो चुनाव गर्नु अगाडि सुशीला आमाले यत्रो सेना खटाउन सक्ने व्यक्तिले 17,000 मार्ने, 78 मार्ने, 3 मार्ने, प्लेन हाइजेक गर्ने, बालुवाटार बेच्ने, नेपाली बेच्नेहरूलाई कारवाही किन गर्न सकेनन् चुनावको लागि?
विजय सर, अब आउने सरकारले गर्छ नि, स्थायी सरकारले गर्छ नि।
यस्ता प्रधानमन्त्री त कति आउँछ जान्छ।
अब
स्थायी त उही हो, स्थायी भने त्यो एउटा स्थायी पनि छ कि स्थायी गर जस्तै स्थायी गर्छ नि, क्यालमट खेल्ने गोटी जस्तै भएर आउँछ। जनताले बालेनको अनुहार हेर्नुलाई हिँडेका हुन्, भोट दिनुलाई होइन।
उमेरले छिक्छ। सरकारी जग्गा हडप्नेलाई बालेनले डोजर लाउनु गलत थियो
सो पाउँछ, नलाउ भन्नु खोजे होइन, नीति र नियम खै? बिना नीतिमा तपाईँलाई यहाँ अनुहारबाट लिइरहेको छ, तपाईँले बोल्यो भन्दैमा मैले ढ्याङ्की ड्याङ डोजर लगाइदिने
बोल्यो भन्दैमा हो। महानगरले कानुन पल्टाएर बालेनले जति डोजर लाए कानुनभन्दा एक माथि गएर गरेका छैन नि।
मान। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, डोजर लायो राज सर, डोजर लायो, पूर्णता भयो, किन अपुरो बनाएर हिँडेको?
हावामा भ्रम नथर्नुहोस्, उनले कानुन पल्टाएर हो। अब प्रधानमन्त्री खान गयो नि,
प्रधानमन्त्री भइसकेपछि त्यहाँ नगरपालिकामा उसले हेर्ने कि मेयरले हेर्छ?
अदालतको स्टे अर्डर ल्याउने, सरकारले घेराबन्दी गर्ने, अनि काम गर्न नपाएपछि हिँडे, अब सिधै माथि गए।
अदालतको कुरै नगर्नु, नेपालको कानुनको तपाईँ कुरै नगर्नु, नेपालको कानुनको कुरै नगर्नु।
अब एमाले काङ्ग्रेस माओवादीको झोले हो, बालेन रविको मात्रै विरोध गर्नुहुन्छ।
कस्तो कस्तो अहिले मैले देखेँ सब प्रायः जस्तो मिडियाहरू दाजुभाइहरू जानेर नजानेर बालेनको झोले भएको छ, काङ्ग्रेस एमालेको झोले भएको छ। अहिले हामी पृथ्वीनारायण शाह बन्न चाहन्छौँ, हामी नेपाली बन्न चाहन्छौँ, हामी विदेशी दलाली बन्न चाहँदैनौँ। विदेशी दलाली बन्ने हो भने, दलको झोले बन्ने हो भने बालेनको भन्दा पनि हाइट हामीले पनि बनाउन सकिन्छ।
अब चुनाव हुन लाग्यो, रासोपालाई डेङ्ग भोट हाल्नुहोस् यसपालि, घन्टीमा घन्टीमा ड्याङ्ग ड्याङ्ग रासोपालाई बहुमत दिनुहोस्।
चुनाव कुन रासोपा भन्ने कहाँ छ? रासोपा भन्ने घन्टी होइन अहिले। सुन्नुहोस् राज सर, घन्टीमा
जनताले बहुमत खोजिरहेछन्। अब नेपालीहरूले रासोपाले बहुमत ल्याओस् भन्दैछन्।
घन्टीमा सुन्नुहोस् न,
डेङ्की डेङ स्वस्ति छाप घन्टीमा केमा हाल्नुहुन्छ? हलोमा हाल्नुहुन्छ कि शून्यमा हाल्नुहुन्छ कि रुखमा?
यो एक नम्बरमा चुनाव हुँदैन।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार, आराम छ
के छ, आराम हुनुहुन्छ? जता गए पनि टिनिनी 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 घन्टी बजिरहेछ, कसरी लिनुभएछ?
एकदम।
कतिको डिस्टर्ब भइरहेछ, कतिको उत्साहित हुनुहुन्छ? रासोपाले देशैभरि घन्टी बजाउने तयारी जस्तो देखिन्छ, मान्छेहरूको उत्साह परिवर्तन जनताले खोजिरहेछन्। यहाँले कसरी लिनुभएछ? उत्साहित हुनुहुन्छ तपाईँ?
सबभन्दा पहिला सम्पूर्ण मिडियाकर्मीहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलोप नमस्कार, जय नेवा नमस्कार गऱ्यौँ। सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ, एउटा घन्टीको माहौल भनेर अहिले नेपाली जनताहरू एकपटक उत्साहीमा हिँडेको हामीले देखेका छौँ। त्यो जनता हिँडेको सबै मत होइन कि त्यो कसैको अनुहार हेर्नुको लागि हिँडेका व्यक्तिहरूलाई आज घन्टी बज्यो भनेर धेरै व्यक्तिहरूले प्रशंसा गर्दाखेरि हामीले त्यो देखेका छैनौँ। किन भन्दाखेरि बालेनलाई महानगरभित्र 5 वर्षको जिम्मेवारी व्यक्ति बनाएको थियो, तर बालेनले 5 वर्ष चलाउन नसकी 3 वर्षमा छोडेर उहाँले ठुलो भाग र ठुलो पदमा जाने उहाँले उत्साही गर्नुभयो।
अनि देश बनाउन हिँड्नुभयो, पूर्व मेची महाकाली बनाउन, अब कहाँ महानगरमा अल्झिनुहुन्छ?
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
देश हाँक्ने हो, जहाँ जाँदा पनि देख्नु भएन, लाखौँले घेर्न थाले, सूचना नदिकन, न भाषण नगरिकन।
त्यो लाखौँ मैले अगाडि नै दिइसकेँ।
आज विराटनगर इटरी पुग्दाको भिड देख्नुभयो, एकौँ लाख मान्छेले घेरिदिए इटरी चोकै कब्जा गरिदिए बालेन शाहलाई भेट्नको निम्ति।
पत्रकार महोदय सुन्नुहोस् न, सबै कुरा भिडले गर्ने हो भने यो पहिला हुनु लागेको के हो? चुनावको माहौलमा भिड बालेनलाई हेर्न चाहने व्यक्तिहरू धेरै छन्, तर चुनावको लागि हेर्न चाहेको हो कि सांसद हेर्न चाहेको हो कि अनुहार हेर्न चाहेको, यो कुरा व्याख्या गर्नु छ।
अब देशको प्रधानमन्त्री, अभिभावक, देश सम्वाहक, देशको बागडोर चलाउने व्यक्तिलाई हेर्न चाहे जनताहरूले, अब देख्नु भएन
सुन्नुहोस्, देश होइन, देशको यो सबै सामाजिक सञ्जाल प्लस बालेनसँग मेरो लेना देना होइन। उहाँले काठमाडौँमा गरेका कामलाई सम्बोधन गर्दै उहाँले गर्नुपर्ने उहाँलाई दिएको जिम्मेवारीबाट भागेर एकैपटक प्रधानमन्त्री बन्छु भन्दा एउटा महानगरपालिकाको मेयर हुँदा कर्मचारीलाई तलाउन नसक्नेले देश तलाउँछ भनेर हिँड्ने नेपाली जनताले खोजेको भने बालेन भन्ने व्यक्ति कस्तो हो?
होइन। अब महानगरमा हुँदा जताबाट पनि कानुनले छेक्ने, स्टे अर्डर ल्याउने, सरकारले पेल्ने, घेराबन्दीमा पार्ने, अब सिधै निर्देशन दिने ठाउँमा सरकारको प्रमुख भएपछि सिधै एक्सन चलाउने हो, माफियाहरूलाई टार्गेट पार्ने हो, भ्रष्टाचारीहरूलाई कर्यापज्याप पार्ने हो, खोरमा हाल्ने हो, सबलाई भागरे भाग बनाउने हो।
सुन्नुहोस् न, अहिले देखेँ त हामीले, सुन्नुहोस् न,
बालेन जिन्दाबाद।
त्यो मात्र प्रधानमन्त्रीको मात्रै अधिकार हो।
अब
जब प्रधानमन्त्री बालेन भएर महानगरमा जस्तै मेयर हुँदा आफ्नै कर्मचारी नटेरेर कति बौलाइयो, त्यो अवस्थालाई मध्यनजर राखौँ। त्यो मध्यनजर राख्न सकेन। किन सकेन? उहाँ पनि भर्खरको युवा भएर ऊ लेलेमा लागेको भन्छ कि कसैले केही कुरा गर्दा हो कि हो कि भनेर लागेका हुन्। प्रधानमन्त्री बन्नुको लागि सहज छैन। प्रधानमन्त्री भइसकेपछि अहिलेकै प्रधानमन्त्रीको कुरा गरौँ, 78 जनाको हत्या गरेर बसेका, लाखौँ घाइते भएर लाखौँ जेन्जीहरू अहिले पनि अपाङ्ग भएर बसेका प्रधानमन्त्रीले केही गर्न सकेन भन्दा किन भन्दाखेरि बालेन प्रधानमन्त्री भयो, होस् शुभकामना, तर प्रधानमन्त्रीले गर्नु पाउने काम के के हो? उहाँले दिने निर्देशन मात्रै होइन, उहाँ फिल्डमा उत्रेर काम गर्न सकिन्छ?
सकिन्छ, सरकारले सक्दैन, दुई तिहाई बहुमत ल्याएपछि जे भन्यो त्यही हुन्छ नि।
कसरी सकिन्छ? खै देखिए, यहाँ सुन्नुहोस्, दुईटै होइन चारवटा आउँदा पनि सकिँदैन।
बहुमत ल्याएपछि रासपाले जे पाए त्यही हुन्छ। अब राज्य चलाउने सरकारले हो, संसदले हो, मन्त्रीहरूले हो, सिद्धिएन।
स्थानीय सुन्नुहोस् न, कसरी अहिले बनाइयो होइन, 17,000 मार्नेले दुइटै ल्याएर गरियो होइन, लाखौँ मार्नेले दुइटै ल्याएर गरे होइन, हजारौँ मार्नेले गरे होइन।
कानुन बनाउँछन् नि। अब
अब भर्खर आएको बच्चाले गर्छु भन्ने उहाँले गरोस् के?
होइन, पोहोर परार किनेको पाइन्ट च्यातियो भनेर अर्को पाइन्टै नकिन्ने, त्यस्तो नि हुन्छ।
सुन्नुहोस् न, पाइप नकिन्ने होइन, तपाईँ पाइन्ट किन्ने, यहाँ सुन्नुहोस्, पाइन्ट किन्ने।
माओवादीले गरेन भनेर अब नयाँ विकल्प नरोज्ने।
अहिलेको बालेन लागेको पार्टीको स्थिति हेर्नुहोस्, 19 जना पास्टरहरू चुनावमा उठाएको छ। पास्टर भने थाहा छ नि तपाईँलाई, क्रिस्चियन धर्मको पास्टरहरू किन उठाइयो? बालेन एक्लै छैन कि त्यहाँ एक्लो भयो त्यहाँ। बालेनको पार्टी भनेको कुनै न कुनै विदेशीको एजेन्ट डलरबाट बिक्री भएका पार्टीमा गएर सम्भव छैन भन्नु खोजेँ मैले। बरु उहाँ स्वतन्त्र, नेपाली जनताले विगतमा स्वतन्त्रबाट जिताइयो, एउटा सांसद भएर छिरेको भए त्यहाँ लड्ने ठाउँ हुन्थ्यो।
त्यो त माछो माछो भ्यागुतो, हात्ती आयो हात्ती आयो फुस्स एक्लै।
सुन्नुहोस्, लड्ने जनतालाई सुन्नुहोस्, जनतालाई बुझाउने ठाउँ त हुन्थ्यो नि।
राजनीतिमा सम्भव छ स्वतन्त्र?
यतिखेर जनताले चुनेर स्वतन्त्र भइदिएको भए उहाँले आवाज उठाएकोमा जनताले सडक आन्दोलन गर्थ्यो त। बालेनलाई नगरपालिकाभित्र घेरा हाल्दाखेरि नेपाली जनताले बालेनलाई छोएर हेरोस् भन्यो कि भनेन? आज त्यो जनताहरू कहाँ पुऱ्याइदिए? यदि उहाँ त्यत्रो हिम्मतवाला, उहाँ साँच्चैकै कुनै पनि पार्टीमा रहेर पनि काठमाडौँबाट जितेका व्यक्ति झापामा जानुको कारण के हो? यो धेरै कुराहरू छ।
अनि त्यो त अब ओलीसँग भिड्नु हो।
सुन्नुहोस् न, उहाँले यो एउटा फेसनको रूपमा देखियो।
ओलीले जेनजी आन्दोलनमा युवा विद्यार्थीहरू मारे भनेर बालेनले फेसबुकमै स्ट्याटस लेखेका थिए, टेरोरिस्ट आतङ्कवादीसम्म भन्न भ्याएका थिए।
सुन्नुहोस् न,
महानगरमा हुँदा ओली सरकारमा हुँदाखेरि घेराबन्दीमा पारेका थिए, काम गर्न दिएका थिए नि, त्यही रिसिभ लिए गए बालेन शाह ओलीसँग भिड्न।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, बालेनले जसरी सिंहदरबारभित्र राखेर नेताहरूलाई जलाउनु पर्छ भन्नुभयो, सिंहदरबार जलाएकोले, न्यायालय जलाएकोले, आज आएर रासोपाले जिम्मा लिनुको कारण के हो? रासोपाले हामीले जलाउनु दिएको भनेर दुईजना व्यक्तिले बोले हो कि होइन? यो के हो? यो भोलि त्यही व्यक्ति प्रधानमन्त्री हुँदा त्यही पार्टीको बहुमत आउँदाखेरि नेपाली जनता रहन्छ कि रहँदैन? यहाँनिर त्यो भित्र पनि मैले उठाइरहेका थिएँ, पास्टरलाई चुनावमा लडाउनुको कारण के हो?
को को पास्टर छन् खुलाइदिनुहोस् आज।
नामहरू, टोटल नामहरू मलाई थाहा छैन, 19जना पास्टरहरू बक्काइदा म अर्को इन्टरभ्यूमा नामसहित प्रस्तुति हुन्छु। माओवादीबाट पनि धेरै पास्टरहरूलाई चुनावमा उठाएका छन्, एमाले पनि उठाएका छन्, राप्रपाले पनि उठाएका छन्। यो पास्टरहरूलाई चुनावमा ल्याउनुको कारण के हो? यो स्पष्ट नेपाली जनताले बुझ्नुपर्छ। पास्टर भनेको के हो?
धर्मनिरपेक्षता छ, जुन पनि जाति धर्म समुदाय वर्ग लिङ्ग जो पनि उठ्न पाउँछ नि।
कसरी भयो त? सिपाही सरकार क्यालेन्डरले के भन्छ? यहाँ सुन्नु, तपाईँ
नेपालको संविधानले पास्टरले चाहिँ चुनावमा उठ्न नपाउने भन्ने लेखेको छ र?
पत्रकार महोदय, तपाईँले यसरी यसरी बुझ्नु होला कि नेपाली जनतालाई बुझाउँदैछु म, सर्वसाधारणलाई बुझाउँदैछु।
अनि
आज हाम्रो देशमा एउटा धर्मको नाममा कसरी हाम्रो धर्मलाई सकाउँदैछ भन्ने कुरा सबैको मनमुटुमा छ, तर बोल्न सकेका छैनन्। त्यति गर्दा पनि नेपाली जनताले धर्मनिरपेक्ष छ भनेर छोडिदिएको हैसियतले आज पास्टरहरू चुनाव लडेर संसदमा गएर आफ्नो हैकम चलाएर नेपाललाई स्वतन्त्र बनाउन खोजिरहेका छन्। यो कुरा प्रष्ट बुझ्नुपर्छ। मैले बालेन रविलाई गाली गर्न खोजेको होइन, उहाँहरूसँग व्यक्तिगत दुश्मन कसैसँग छैन, केपी दाईसँग पनि छैन, प्रचण्डसँग पनि सेर। उहाँहरूको कार्यनीति र कार्यदिशा, उहाँहरूको त्यो नीतिहरू त्यो गलत छ भनेर खबरदार गरेर आयो। यसलाई विरोध नठान्नु होला। तपाईँहरूले गर्न खोजेको तपाईँकै खुट्टामा आफैले
अनि किन विरोध नगरेको भए घन्टीमा भोट हाल्नुहुन्न, जिताउनुहुन्न, बाली रबनले केही गर्दैनन् किन भन्नुभयो?
सुन्नुहोस्। चुनाव के को लागि, चुनाव के को लागि, चुनाव के को लागि भन्नुहोस् पत्रकार महोदय, यसको जवाब तपाईँ दिनु। चुनाव के को लागि ल भन्नुहोस्।
अनि चुनाव त अस्थिर छ, अहिले सरकार छैन, अब त
यो चुनाव चाहेको भए, यो फेरि चुनाव चाहेको भए अस्तिका नेताहरूलाई त्यहाँबाट हटाएर खारिज गरेर 78 जनाको ज्यान किन गुमाउनु दिएको? किन गुमाउनु दियो? कोही नभएका आमालाई ल्याएर प्रधानमन्त्री बनाइयो, संविधानमा नभएको भनिरहेछ। संविधानमा नभएको कारवाही गर्नुपर्छ भन्ने यही दलहरू, गणतन्त्र हुँदैन भन्ने यही दलहरू, आज गणतन्त्रमै टेकेर हामी प्रधानमन्त्री हुन्छु भन्ने, हिजो सुशीलालाई मैले प्रधानमन्त्री बनाएको भन्ने व्यक्तिहरू आज सुशीलाको विरोध किन गर्दैछ? यहाँनिर छ के रहस्यमय छ। नेपाललाई कुनै हालतमा पनि स्वतन्त्र बनाउनुको लागि रासोपादेखि माओवादी एमाले सबै लागि परेका छन्। त्यो भित्र राष्ट्रवादीहरूले खबरदार गरिरहेका छन्, तर राष्ट्रवादीहरू त्यो जुन देशबाट परिचालित भएको छ त्यो ठाउँमा राष्ट्रवादीहरू पुग्न सकेन। मेरो आमा बेचेर खान सक्दैन भन्नेहरू पार्टीमा विरोध गरिरहेका छन्, त्यो देशसँग चाहिँ हात जोड्न सकेन। हात जोडेको भए यहाँ के न के हुन्छ। अहिले खुल्ला देखियो त, पोखरामा एउटा प्लेन आएर किन बसेका, किन बस्यो? नेपालमा हुन लागेको छ चुनाव, चाइनाले पनि भेटघाट रे, इन्डियाले कतिवटा गाडी रे, अमेरिकाले पैसा रे, के को लागि दियो हाम्रो नेपाललाई?
चुनाव गराउन,
हाम्रो नेपाल के भिखारी हुन्?
अर्थतन्त्र चाहिएन
नेपाल भिखारी हुन्? नेपाली जनता भिखारी हुन्? भिख मागेर खाने हुन् हामी? नेपाली जनता नेपाल जस्तो स्वर्ग देशलाई
हो। यस्तै देश बनाएर त युवाहरूको उदय हो त। अब
सुन्नुहोस् न, देश कसरी बनाउँछ?
पुरानाहरूले देशै नराख्ने भए, भ्रष्टाचार गरे, देश गद्दारी गरे, तानाशाही भए भनेर त रवि बालेनहरू उदाए।
ल ठिक छ, तपाईँले भन्नुभयो रासोपाको बालेन र रविले के के एजेन्डा लिएर आएको छ मलाई भनिदिनुहोस् पत्रकार महोदय, म चुप लाग्छु, तपाईँ भन्नुहोस्।
अब आउँछ फागुनको 8, अब फागुनको पहिलो साताभित्र आउँछ र एजेन्डाहरू, कार्यदिशाहरू, कुन मन्त्रीको के काम हो, प्रधानमन्त्रीको के हो, मन्त्रीको के हो।
यिनीहरूको एजेन्डा के हो? यहाँ
बालेन शाहले हिजो घर दैलो कार्यक्रममा झापामा बोलिसके नि।
बालेनले बोल्नुभयो।
हिजो बोल्नु भएको छैन।
सुन्नुहोस् न, पहिलाका नेताहरूले
सबै मन्त्रीहरूको सबैको कार्ययोजना आउँछ अब भोलि, अब फागुनमा।
पहिलाको नेताहरूले कति बोलेका थिए। सुशीला कार्की आमाले प्रधानमन्त्री खानु अगाडि कति राम्रो बोल्नु भएको थियो, कार्यान्वयन गर्न नसक्नुको कारण के हो? कर्मचारी तन्त्र। जबसम्म कर्मचारी सबै हटाउन सक्दैन तबसम्म नेपालमा जस्तो सुकै माइकोवाला आए पनि सकिँदैन। विकल्प भनेको राज संस्था मात्रै हो। मात्र ज्ञानेन्द्र सरकार एउटा बाँकी छ, अरू कसैले यो 300 बहुमत आए पनि यिनीहरूले केही गर्नुवाला छैन। किन भन्दाखेरि विगतका कर्मचारीहरू नुन खाइसकेपछि सोझो गर्ने नेपालीको चलन छ। नुन खाएको व्यक्तिले सोझो नगरी यसलाई मान्छन् त?
अनि सरकार आएपछि कानुन बनाउँछन् नि, बहुमत दुई तिहाई आएपछि संसदबाट कानुन पारित गर्छन्, सुधार गर्छन्।
नगरपालिकामा देखे त कस्तो कानुन बनाउनु, कस्तो त्यो सिधै सिधै पास्टरहरूले बनाउने कानुन बनाउने कि सिधै इन्डियाले पहिला प्रचण्ड एमाले काङ्ग्रेसलाई दिएका कानुन बनाउने कि कस्तो कानुन बनाउने?
होइन त पास्टर पास्टर नभन्नुहोस् है, को पास्टरले के गर्यो अहिले?
पास्टरै भनिरहेको छु म, होइन नामको
फेरि एकदम यो धर्मको यो जोडेर स्वर्णिम वाग्ले माथि पनि प्रहार भइरहेछ।
होइन, गरेकै हो, गरेकै हो।
फेरि स्वर्णिम वाग्लेले के गर्यो त्यस्तो गल्ती?
वाग्लेजीले के भन्नुभयो?
अबको अर्थमन्त्री हो,
हिन्दू धर्म राष्ट्र राज संस्था चाहिने व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश नगर भनेको छ। हिन्दू धर्म चाहनेहरू अहिले हामीले घन्टीमा पनि देखेका छौँ, पास्टरहरूका क्रस राखेर घन्टी बजाइरहेका। के हो यो? नेपालको बेइज्जत गर्दैछौँ।
तर स्वर्णिम वाग्ले मन्दिर गइरहेछन्, गेरु वस्त्र लगाइरहेछन् सबै।
हिन्दू धर्ममाथि सकोटे त्यो नाटक हो।
आज पनि स्वर्णिम वाग्ले अहिले पछिल्लो समय सबभन्दा बिजी मन्दिर गइरहेछन् स्वर्णिम वाग्ले।
त्यो भनेको एउटा के हो थाहा छ? सुन्नुहोस् न, छालाको जुत्ता लाएर मन्दिरभित्र छिर्नेलाई धर्म गर्यो भन्ने तपाईँले, टोपी लाएर हिँड्ने व्यक्तिलाई धर्म गर्यो भन्ने, धर्मको नीति के के हो? हिन्दू धर्मको संस्कृति के हो? कहाँ छ यिनीहरूसँग? बाउ मर्दाखेरि क्रिया नबस्नेहरू धर्म गरेका?
म स्वीकारिसकेँ त, म पण्डितको छोरो हो, म हिन्दू हो भने स्वर्णिम वाग्लेले
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँको परम्परालाई सिद्ध्याउँदै नयाँ व्यक्ति तपाईँ जन्मिन सक्नुहुन्छ। मैले जन्माएको छोरो अर्काको छोरा भन्न पाउँछ? पाउँछ? जन्माएको मैले अनि अर्काको छोरा बनिदिने, अर्काको दासी बनिदिने, के हो यो चलन? हाम्रो कला संस्कृति सम्पदा पहिचान खै? जल जलविद्युत जङ्गल जडीबुटी खै? खालि चुनाव चुनाव चुनाव। नेपालमा भएका स्रोत साधनलाई युज गर्नेतिर लागौँ न। बालेनले सकिन्थ्यो त, किन चढेर हिँडेको? किन ठुलो भाग खोज्न गएको? सानोले पुगेन? सानोलाई दिएको जिम्मेवारी वहन गर्न नसक्ने एकैचोटि माथि टुप्पामा, म भर्खर 1 वर्षको भएको छु, मैले 100 किलोको भारी बोक्छु भनेर हुन्छ?
जनताले 7-8 हिम्मत दिएपछि उमेरले छिक्छ
सम्भव छ? जनताले बालेनको अनुहार हेर्नुलाई हिँडेका हुन्, भोट दिनुलाई होइन। यति कुरा ढुकाउनु पत्रकार महोदय
होइन? तपाईँको पनि हेर्न आउनु पर्ने हो नि त। त्यसो भए मान्छेहरू
सुन्नुहोस्, हामीले त्यसरी देखाउन आवश्यकता छैन।
तपाईँलाई पनि हेर्न आउनु पर्ने हो नि त। बालेन जसरी किन आउँदैनन्?
हामीले सुन्नुहोस्, बालेन जस्तो लुकेर बसेका छौँ,
बालेन लुकेका छन्, पूर्व मेचीदेखि महाकाली सबै भ्याइसके।
किन छैन? महानगरको मेयर हुँदा 90 वर्षको आमालाई 2 घन्टासम्म बाहिर राखेर नभेट्ने व्यक्ति को? त्यही नगरपालिकामा भएर बालेनलाई जिताउने व्यक्तिलाई कुन चाहिँ महानगरले भेट्नु पाएका छन्? त्यहाँका स्थानीयले अनुहार पनि देख्नु पाएका छन्। कहीँ हिँड्यो भनेदेखि हिँड हेर्नुहोस् त, आज पनि हेर्नुहोस् त, एक शब्द जनताले त्यत्रो समर्थन जनाउँदा एक शब्द बोल्यो? के हो बालेन भन्ने? कहाँबाट परिचालित हो? कि बोल्दै नबोल्ने लाटो हो?
आरोप नलाउनुहोस् है, आरोप नलाउनु, प्यार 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 किन धेर बोल्ने, नचाहिने कुरा किन बोल्ने, काम गर्नेहरूले किन बोल्ने, काम गरेर देखाउने।
लाटो हो बालेन? केही त नमस्कार गरेर केही त भन्नु पर्यो नि। कस्तो काम? काम देखायो नि, काम देखाएन। नेपाली जनता कतिलाई बेरोजगार बनाएर गयो, कतिको घर भट्काएर गयो। तर उसले चाहेको भए घर भट्काउने भन्दा सवारी साधन रोकिदिए भए के हुन्थ्यो उसको महानगरभित्र? त्यो कुरा नगर्ने।
ए भनेपछि तपाईँ एमाले हो, एमालेवादी हो, एमाले समर्थक हो।
कस्तो एमालेवादी? हामी राष्ट्रवादी मात्रै
भूमाफियाहरू सरकारी जग्गा हडप्नेलाई बालेनले डोजर लाउनु गलत थियो
पाउँछ, नलाउ भन्नु खोजेन। नीति र नियम खै? बिना नीतिमा तपाईँलाई यहाँ अनुहारबाट लिइरहेको छ, तपाईँले बोल्यो भन्दैमा मैले ढ्याङ्की ड्याङ डोजर लगाइदिने?
बोल्यो भन्दैमा हो। महानगरले कानुन पल्टाएर बालेनले जति डोजर लाए कानुनभन्दा एक माथि गएर गरेका छैन भने हावामा भ्रम नथर्नुहोस्।
मान यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, डोजर लायो राज सर, डोजर लायो, ल पूर्णता भयो।
उनले कानुन पल्टाएर
किन अपुरो बनाएर हिँडेको?
हो, अब प्रधानमन्त्री खान गयो नि,
प्रधानमन्त्री भइसकेपछि त्यहाँ नगरपालिकामा उसले हेर्ने कि मेयरले हेर्छ?
अदालतको स्टे अर्डर ल्याउने, सरकारले घेराबन्दी गर्ने, अनि काम गर्न नपाएपछि हिँडे, अब सिधै माथि गए।
अदालतको कुरै नगर्नु, नेपालको कानुनको तपाईँ कुरै नगर्नु, नेपालको कानुनको कुरै नगर्नु।
अब
नेपालमा कानुन भइदिएको भए यो चुनाव गर्ने, जनताले यस्तो गर्ने, लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने कहीँ पनि पाउँदैन।
हो त्यो कानुन पनि बनाउँछन् गएर,
कानुन त छ त, नेपालमा कानुन छैन, नेपाल कानुन छैन।
अब सांसदहरूले गएर बनाउँछन्, दुई तिहाई बहुमत दिनुहोस् न, राष्ट्रपालले संसदबाट लेखिहाल्छ नि कानुन।
दुईटै होइन, अब चारवटा, चारौँ दिनु पर्ला। अब दुईटै त धेरै हेरेँ, चारौँ भोट दिनु पर्ला। अब मैले अघिदेखि एउटै कुरा भनिरहेको छु।
होइन, तपाईँ एमाले काङ्ग्रेस माओवादीको झोले हो, बालेन रविको मात्रै विरोध गर्नुहुन्छ।
कस्तो कस्तो अहिले मैले देखेँ सब प्रायः जस्तो मिडियाहरू दाजुभाइहरू जानेर नजानेर बालेनको झोले भएको छ, काङ्ग्रेस एमालेको झोले भएको छ। अहिले चुनाव भनेर हिँडेका छन्।
तपाईँको कुरा पनि त्यस्तै देखियो, बालेनको त खेदो खन्नुभयो, बालेन घरको खेदो खन्नुभयो, नयाँ परिवर्तन शक्तिहरूको खेदो खन्नुभयो।
यहाँ सुन्नुहोस्, झोले अहिले पत्रकार भएका छन्, प्रायः जस्तो पत्रकार, सबलाई भनिरहेको छैन। पत्रकार महोदयहरू, तपाईँहरू राष्ट्र चाहन्छ कि चाहँदैन? राष्ट्र चाहने मिडियाले कस्तो आवाज उठाउनु हो?
हामी त परिवर्तन चाहन्छौँ, राष्ट्र विकास भएको चाहन्छौँ, असल कुशल नेतृत्व चाहन्छौँ, एउटा राम्रो प्रधानमन्त्री आएर देश विकास भएको, जनताको सुरक्षा ग्यारेन्टी भएको, स्वास्थ्य शिक्षा रोजगार दिएको हेर्न चाहन्छौँ नि हामी।
कसरी विकास? ए तपाईँले कुन आधारमा दिने? उहाँहरूसँग भिजन के छ? अहिले एउटा चुनाव लड्नको लागि, एउटा चुनाव प्रचारको लागि देशद्रोही व्यक्ति, देशमा निषेधित गरेका, बिक्री वितरण गर्न नपाउने सामान बेच्नेसँग 8 करोडको गाडी चढ्ने भइसकेपछि अझै पनि प्रधानमन्त्री भएर देश विकास गर्छ भनेर तपाईँले कुन अनुहारले प्रश्न गर्नुभयो र सर? म त डङ खाएँ। तपाईँ जस्तो एउटा राष्ट्रवादी पत्रकारले सोधेको क्वेसन अचम्म भएन।
होइन, कसैले लिफ्ट दियो, चलाउन गाडी दियो भने नचलाउने अहिले
यहाँ सुन्नुहोस् न, कस्तो चलाउने उहाँ साँच्चकै।
के बालेनले के भ्रष्टाचार गरे लुटे अहिले आफ्नो राज्यको पैसाबाट गाडी किने हुन् र?
यहाँ सुन्नुहोस् न, उहाँले गाडी चढिसकेपछि त्यहाँभित्र के छ भन्ने त बुझ्न पाएन हामीले। किन दियो गाडी, के शर्तमा दियो? त्यसलाई त नेपालको कानुनले निषेधित क्षेत्र घोषणा गरेका व्यक्ति, नेपालको कानुनमा गर्न नपाउने उद्योग खोलेर बसेका व्यक्ति, नेपाली जनताले नगनेको व्यक्तिसँग लिँदा के हुन्छ? हिजो माओवादी बिग्रियो त्यही भएर होइन। माओवादीले के गर्थ्यो? जो दुई नम्बरी गर्छ यिनीहरूसँग सहयोग लिएर यिनीहरूको अन्डरमा बसेर देश डुबाए होइन। एमाले के गर्यो? त्यही गरेका। काङ्ग्रेसले के गर्यो? त्यही गरेका होइन। हाम्रो देशमा यत्रो स्रोत साधन हुँदाहुँदै विदेशीसँग किन अनुदान लियो भन्ने हाम्रो प्रश्न हो। हाम्रै स्रोत साधनबाट चुनाव गरौँ न, किन चाहियो हामीलाई पैसा? नेपालमा संविधान बनाउनुको लागि विदेशी पैसाले संविधान लेखिसकेपछि विदेशीको पैसामा चुनाव भयो, विदेशीको कुरा मान्ने कि नमान्ने? राज संस्था रहँदा कसरी विदेशीसँग हाम्रो एकीकरण थियो, कसरी एकाता थियो? आज खै, आज देखियो त एउटा व्यक्ति प्रयोग गर्नको लागि डलर पठाएका छन्।
राजावादी पनि चुनावमा नजाने, भाग नलिने, जनतालाई नबुझाउने, सिरा कोडेर बालेनलाई गाली गरेर बस्ने, जनतालाई नबुझाउने।
कसरी भयो? हामीलाई चुनाव चाहेको होइन, बालेनलाई गाली सुन्नुहोस् न, बालेनलाई गाली गरेको होइन राजु सर,
राजावादीहरू राष्ट्रवादीहरू बालेनलाई गाली गर्न जन्मे आउन्।
सुन्नु, बालेनलाई कसरी गाली गर्यो?
अनि
बालेनलाई प्रयोग गर्ने व्यक्तिलाई भनिरहेको छु, बालेन प्रयोग नहुनु।
बालेन भन्दा काम गरेर देखाए भएन राष्ट्रवादी राजावादीहरूले?
कस्तो काम गरिरहेको छु त, कहाँ तपाईँहरूले कुन चाहिँ राष्ट्रवादीहरूले यहाँ सुन्नुहोस् न, तपाईँ पत्रकार महोदय, तपाईँ पनि कतै कतै कुनै पार्टीको झोले जस्तो देख्न थाल्यो होइन?
खोइ त देखिँदैन त, किन हाइट बनाएनन् बालेनको जस्तो? अर्कालाई विरोध गरेर माथि गइन्छ मात्रै भन्ने भिजन हो राजावादीहरूसँग अहिले। हामी कसैको ऊ होइन, होइन सर्फेसमा देखिए बालेन शाह, कोही राजावादी राष्ट्रवादी देखिएनन्, कोही देखिएनन्।
अबको शब्दमा देखिन्छ नेपाली तपाईँ भिरकै पछि लाग्ने हो र सर? खालि तपाईँ भिरकै पछाडि कुरा गर्ने, भिरकै पछाडि कुरा गर्ने हो भने त्यो भिरले गर्नेवाला केही छैन।
जनताले स्वीकारे, जनताले मन पराए, जनता जनार्दन।
कसरी अनुहार हेर्न गएको भनिरहेको छु मैले, बालेनको अनुहार हेर्नु।
भने बालेन शाहभन्दा राम्रो गरेका, जनतालाई मन पराएका, जनताले मन पराउने भिजन दिएका खोइ त राजा चाहने शक्तिहरू चाहिँ खोइ त, खोइ।
किन हाम्रो भिजनहरू हामीले बकाइदा दिइरहेका छौँ। बालेनले जसरी बालेनलाई अहिले कुन देशले प्रयोग गरे थाहा छैन, त्यस्ता सामाजिक सञ्जालले मात्रै हिरो हुने हो भने हामीलाई पनि गाह्रो छैन। तर हामी विदेशीको दासी हुन चाहँदैनौँ, हामी राष्ट्रघातीको दासी हुन चाहँदैनौँ। हामीले नेपालमा भएका स्रोत साधनलाई प्रयोग गर्नको लागि आवाज उठाएको मात्रै हो। हामी पृथ्वीनारायण शाह बन्न चाहन्छौँ, हामी नेपाली बन्न चाहन्छौँ, हामी विदेशी दलाली बन्न चाहँदैनौँ।
विदेशी दलाली बन्ने हो भने, दलको झोले बन्ने हो भने बालेनको भन्दा पनि हाइट हामीले पनि बनाउन सकिन्छ।
अब चुनाव हुन लाग्यो, राष्ट्रपतिलाई डेङ्ग भोट हाल्नुहोस् यसपालि, घन्टीमा घन्टीमा ड्याङ्ग ड्याङ्ग राष्ट्रपतिलाई बहुमत दिनुहोस्।
चुनाव कुन रासोपा भन्ने कहाँ छ? रासोपा भन्ने घन्टी होइन अहिले। सुन्नुहोस् राज सर, घन्टीमा
जनताले बहुमत खोजिरहेछन्। अब नेपालीहरूले राष्ट्रपाले बहुमत ल्याओस् भन्दैछन्।
घन्टीमा सुन्नुहोस् न,
डेङ्की डेङ स्वस्ति छाप घन्टीमा केमा हाल्नुहुन्छ? हलोमा हाल्नुहुन्छ कि सूर्यमा हाल्नुहुन्छ कि रुखमा कि घन्टीमा?
यो एक नम्बरमा चुनाव हुँदैन, एक नम्बरमा चुनाव हुँदैन राजु सर, तपाईँ नचिच्याउनुहोस्।
किन हुँदैन? सेना सडकमा निस्किसक्यो, नेपाली सेना अब म्यादी प्रहरी आजैबाट सुरक्षामा खटिसक्यो,
भक्कै राम्रो देखियो त। सुन्नुहोस्, नेपाल प्रहरी सेना, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हाम्रो पनि कुरा सुनिदिनु, सुन्नुहोस्,
नेपाल प्रहरी सशस्त्र उत्रिसक्यो फिल्डमा। देख्नु भएन? 165 निर्वाचन क्षेत्रमै सेना परिचालन अब हिजोबाट।
यहाँ सुन्नु। अब यो देश नेपाली जनताको हो कि सेनाको हो? सेनाले गर्नुपर्ने काम के हो? प्रहरीले गर्ने काम के हो? सशस्त्रको भूमिका के हो? उहाँहरूलाई हात जोडेर भनिन्छ, नेपाली जनताले देशको लागि नेतृत्व छान्न खोजेकोमा सेना परिचालन गर्छन् भने यो नेपालको चुनाव हो कि विदेशी चुनाव हो कि यो राष्ट्रघातीको चुनाव हो? यो कुरामा प्रश्न हुनु।
नेपाली
देश बिक्री वितरण गर्ने चुनाव हो, यो देश बेच्ने चुनाव हो। अहिले नै किनिसकेका देखिन्छ। अहिले नै विदेशीले यत्रो हस्तक्षेप, विदेशमा चुनाव हुँदाखेरि नेपालका कुनै पनि एजेन्डाहरू विदेशमा पठाएको थाहा छ
होइन, के आधारले चाहिँ चुनाव हुँदैन? अदालत सर्वोच्चले बोलिसक्यो, संसद पुनर्स्थापना अब चुनाव पछाडि।
के? सुन्नुहोस्, ए
त्यो पेशी बस सुशीला कार्कीले हिजै खुलाइसक्नु भएको छ। असुविधा भयो भने केही हिमाली क्षेत्रमा जहाँ हिम परिरहेछ, चिसो भइरहेछ, त्यहाँ समस्या आयो भने त्यहाँ केही समय पछि गर्ने, नभए फागुन 21 मा चुनाव गर्ने।
ठिक छ, तपाईँले
सेना हतियार लिएर हिँडिसक्यो अब।
सुन्नुहोस्, तपाईँ
त्यहाँ जसले निर्वाचनको विरुद्धमा बोल्छ, निर्वाचन बहिष्कार गर्छ, भाँड्न खोज्छ, सिधै ताकिन्छ नि अब बन्दुक छातीमा।
ठिक छ, ठिक छ, होइन राम्रो, उहाँहरूलाई धन्यवाद, उहाँहरूलाई धन्यवाद।
सेना त उत्रिसक्यो। विचार गर्नुहोस् है अब विजय सर,
विदेशीले यत्रो हस्तक्षेप गर्दा विदेशीसँग लड्न सक्ने, नेपाली जनताले नेपालको लागि ठिक छैन चुनाव गर्नु हुन्न भन्दा नेपाली जनतालाई गोली हान्छ भने सबभन्दा पहिला विजय खड्गीले गोली खान्छ। म अरूलाई भन्दैन, विजय खड्गीलाई हान्नु गोली। मानव छ भने, नेपालको माया छ भने, विदेशी एजेन्ट होइन भने यो चुनाव के को लागि भनेर मैले सोधिरहेको छु।
सरकार बनाउन चाहिएन
सुन, कस्तो सरकार अहिलेको कस्तो सरकार, अहिलेको सरकार कुन?
अब स्थायी सरकार चाहिएन। अहिले त यो त अहिले तत्कालीन यो आवश्यकताको सिद्धान्त अनुसार केही समयको लागि चुनाव गराउन बनेको सुशीला कार्कीको सरकार।
यो अगाडिको सरकारलाई सुन, ए अब भन्दाखेरि अहिलेको सरकार बन्दा पनि यसरी नै हिंसा गरेर फेरि नयाँ सरकार बनाउने, फेरि चुनाव बनाउने, अनि नेपालको भएको अलिकति ढुकुटी पनि सिद्ध्याउने, विदेशीसँग ऋण लिएर नेपाली जनताको टाउकोमा ऋण बोकाउने, त्योभन्दा अरू केही होइन नि, हो त? अहिले हामीले ऋण कति भार बोकेका छौँ, अब ऋण थप्ने बाहेक के छ त? नेपालमा उत्पादनहरू के खोजेका छन्, नेपाल विकास गर्नुको लागि भएका स्रोत साधनलाई प्रयोग गरेका छन्। एउटा सियो बनाउन नसक्ने बनाइसक्यो नेपाली सरकारले। अझै पनि नयाँ 10 वर्ष जनयुद्धमा माओवादीलाई जस्तै रासोपा भने के हो भनेर हेर्न खोजेका छन्। नेपाली जनताले हरेक ठाउँमा घन्टीलाई विरोध गरेकाहरू भित्र कटौती भएका छन्।
होइन, तपाईँलाई एमाले काङ्ग्रेस माओवादीले पठाएको हो? ए जनताले परिवर्तन खोजिरहेछन्, पुरानाबाट भएन, देश विकास भएन, देश लुटे, गद्दारी गरे।
सुन्नुहोस् राज सर, यहाँ सुन्नु, तिनीहरूले नगरे होइन, तपाईँ हामीले नगरेको, यिनीहरूले मात्रै नगरे, तपाईँ हामी हो राष्ट्रघाती, तपाईँ हामी हो गद्दार।
होइन, तपाईँहरू नै होइन हिजो अस्तिसम्म विरोध गर्ने, काङ्ग्रेस एमाले माओवादीको विरोध गरेर आन्दोलन पटक पटक गरिरहने तपाईँहरू होइन?
कस्तो विरोध गर्ने अहिले? सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
23-24 गते अगाडि यो जेनजी आन्दोलन उकास्ने उचाल्ने तपाईँहरू होइन, अहिले फेरि विरोध गर्नुहुन्छ?
यो जेएनजी उचाल्ने, जेएनजीको पानीमा सिंहदरबार जलाउने सामान पठाउने चाहिँ को? पठाउने चाहिँ को? यो सरकार पुरानो सरकार हो।
होइन, तपाईँहरूले कि भ्रम छर्नु पर्यो कि यथार्थै कुरा बोलेको होला नि त।
यथार्थ भन्दैछु,
ओली देउवा प्रचण्डहरू भ्रष्टाचारी भए, काण्डै काण्ड भए भनेर पटक पटक आन्दोलन गर्नुहुन्थ्यो तपाईँहरू।
सुन्नुहोस् न, यहाँ
जनतामा भ्रम छर्ने काम त तपाईँहरूले गरे हो नि त। त्यसो भए
सुन्नु राजु सर, तपाईँ जस्तो एउटा राष्ट्रवादीले सोधेका प्रश्नको जनताले उत्तर देला, बाँकी उत्तर म देऊला। रासोपालाई राष्ट्रवादी बन भनेर हामीले भनेकै थियौँ, तर यिनीहरू के वादी बन्यो त्यो खोजी गर्ने बेला भएको छ। राष्ट्रवादी होइन यिनीहरू, अमेरिकावादी भयो हो। हिन्दू धर्म सकाउनेतिर लागे हो, हाम्रो सनातन धर्म सकाउनेतिर लाग्यो। नेपालमा भएका हाम्रो स्रोत साधनलाई सकाउनुलाई लाग्यो। अब योभन्दा बढी जनतालाई मैले के बुझाउन बाँकी? जनताले बुझ्नुपर्ने कुरा, जनता यस्ता छन् कि गणेश मान सिंहले भन्नुभएको थियो, जनता नेपालका जनताहरू यति सोझा छन्, यति भेरा छन्, जसले जे भन्दा पनि पट्याइदिने, जसले जति गलत गरे पनि माफी दिनुपर्छ भन्ने नेपाली जनता भनेका छन्। यदि विदेशमा जस्तो भइदिएका भए अहिलेका नेताहरू रहन्थे। एउटा चाइनामा केही न केही भ्रष्टाचारको मुद्दामा नाम मात्रै निस्किने बित्तिकै फाँसी दिए, तर नेपाली जनताले मानवताको नाताले, धर्मको नाताले, हाम्रो बाउबाजेले सिकाएका पुर्खाको नाताले शेरबहादुर केपी प्रचण्डलाई मार्न खोज्दा पनि अर्को जनताले मार्नुहुन्न भन्ने हामी नेपाली त्यो बिचमा खेल्ने राष्ट्रघातीहरूलाई सचेत हुनु भन्नु खोज्यो। राष्ट्रघाती हुन्छ, आत्मघाती हुन्छ। तपाईँहरूले जुन उद्देश्य लिएर आएको छ, तपाईँहरू जुन चुनावबाट जित्दैछन्,
अब राजनीतिमा ओलीको पतन कि बालेनको पतन, दुईटा भिडे, अब शेर शेर भिडे
यो कसैको, यहाँ सुन्नु, कसैको पतनको कुरामा नगरौँ।
होइन, हार्नेको त
अहिले पनि सम्भव छ, अहिले पनि सम्भावना छ। अहिले यो चुनाव सरकारले गर्नु खोजे होइन, सेनाको हातमा दिइसक्यो। सेनाले जे गर्छ त्यही हुन्छ।
सेनालाई त सुरक्षा गर्न दियो नि, कस्तो सरकारको हातमा छैन।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुरक्षा भने के हो?
उल्टो पाल्टो कुरा नगर्नुहोस् न।
यहाँ सुन्नु न राज सर, यो अफिस तपाईँको, सुन्नु, यहाँ सुन्नु न।
बुथमा सरकारले सुरक्षाको लागि त खटाउँछ नि एउटा सुरक्षा संयन्त्र अङ्गलाई,
भन्दाखेरि सरकारी कर्मचारीहरू कहाँ मरे? नेपाल प्रहरीहरूले के हिम्मत नगरेका हुन्?
हो नि। नेपाल प्रहरी सबै खटाएको छ, सेना प्रहरी, सशस्त्र प्रहरी, मेदी प्रहरी सबै खटिसक्यो नि।
सशस्त्रले नगरेका हुन्? यहाँ सुन्नु न,
कर्मचारी त अब बिस्तारै खटिन्छन्, सरकारले परिचालन गर्ने हो नि त्यो त।
तपाईँ कस्तो कुरा गर्नुभएको रहेछ सर? तपाईँ जस्तो एउटा राष्ट्रवादीले बुझ्दैन भने नेपाली जनताले कसरी बुझ्नुहुन्छ? तपाईँलाई चाहिँ कुनै न कुनै दलले खटाएको जस्तो आज मैले महसुस गर्नु पाएँ।
हो, तपाईँलाई खटायो भने चुनाव हुँदैन, चुनाव हुनु हुँदैन, रवि बालेनहरू खत्तम हो भनेपछि तपाईँ चाहिँ परिचालित हो नि काङ्ग्रेस एमाले माओवादीको।
सुन्नु, तपाईँलाई म पुष्टि गर्न सक्छु भाषामा रवि बालेन खतम भन्नु खोजेको होइन, यिनीहरूले लिएर आएका नीति चाहिँ खतम भनेको। त्यो नीति लागू नगर्नुहोस्, सर्वदलीय बसौँ, राज संस्थालाई स्थापना गरेर जसरी राजाले सबै दललाई बोलाएर जनताको नासो जनतालाई दिए जस्ता दिने हो भने नेपाल रहन्छ, होइन भने एबिसी जुन पार्टी आए पनि यो देश रहँदैन। यति कुरा चाहिँ ढुक्क हो।
अब राजाको मुद्दा त सेलाइहाल्यो नि होइन र?
कसरी सेलायो? राजाले चाह्यो भने अहिले सरकारले जसरी खटाइयो नि, नेपाली जनताले राजाले एक कदम अगाडि म आउँछु म लड्छु भन्यो भनेदेखि यो देशमा रक्तपात हुन्छ। अहिलेको खेल पनि त्यही हो। अब प्रहरीले नसक्ने भयो, सशस्त्रले नसक्ने भयो, जनता अलि उग्र भयो भने सेनालाई गोली हान्नु दिने भनेर खटाएको हो कि होइन?
त्यो त परियो नि, त्यो त पर्यो, परिचालन गर्नु पर्यो।
अर्को कुरा, सेनाले विदेशीसँग लड्नुको लागि सेना बन्यो हो कि नेपाली जनता मार्नलाई सेना बनेको?
त्यो त राजाले पनि त अनि माओवादी मार्न खटाएको थिएन पहिला, जसले आतङ्क मचाउँछ देशभित्र पनि
नेपाल जोगाउनुको लागि। सुन्नुहोस् न, राजाले कसरी खटायो? त्यतिखेर राजाले आदेश दिएको कि यही दलले आदेश दिएको? यहाँनिर पनि बुझ्नु पत्रकार महोदय, राजाले सेना कहिले आदेश, राजाले आदेश दिने भने अहिले पनि सम्भव छ, तर श्री 5 सरकारले कहिले पनि हिंसा चाहँदैन। अहिले सुशीलाले पनि हिंसा चाहेको देखियो त। सुशीला आमा, तपाईँलाई सबैले आमा भन्नुभएको थियो, आज आमा होइन, तपाईँ आमाको पनि दुष्ट भएर निस्किनु भएको छ।
होइन। चुनाव बिथोल छ, बुथ मतपत्र च्यात्न आउँछ, भाँडभैलो मचाउँछ भने त ठोकिदिने हो नि राज्यले। किन सौहार्दपूर्ण सरकार बनाउन स्वतःस्फूर्त स्वच्छ प्रतिस्पर्धामा उम्मेदवारहरू उत्रिए होइन, अब जनताले भोट हाले भने शान्तिपूर्ण भयो भने त ठिकै छ, विद्रोह हुन्छ भाँडभैलो हुन्छ भने त बन्दुक किन पड्काउनै त किन हो नि, सरकारले त परिचालन गरिदिइहाल्छ नि।
सुन्नुहोस् न राज सर, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न। अब त्यो सेनाले जस्तै नेपाली जनताले पनि पर्का हानी मर्ने चाहिँ को? मर्ने चाहिँ को? ल सेनासँग त सेनासँग छ। अहिले भारतमा त जति भने पनि हतियार भित्राइरहेका छन्, चाइनाले भित्राइरहेका छन् हो। त्यतिखेर सेना र नेपाली जनताको बन्दुक पर्का पर्की भयो भने मर्ने चाहिँ को? विदेशी दलालहरू।
यो एजेन्टहरू, यो राष्ट्रघाती देशद्रोही भ्रष्टाचारीहरू मरिन्छ, तपाईँ हामी मर्ने हो। त्यसमा संवेदनशील भएर सिक्नुपर्छ, आक्रोशमा होइन, उग्रमा होइन।
होइन, गाउँमा गएर सेनाले बन्दुक पड्काउने हो जनतालाई?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। अर्को कुरा, यदि सुन्नुहोस् न,
जो बुथ क्याप्चर गर्न आउँछ, जसले मतपत्र च्यात्न खोज्छ त्यसलाई त पड्काइदिन्छ नि, के काम छ त बन्दुकको, हानिदिने हो।
यहाँ सुन्नुहोस् न, मतपत्र च्यात्नेको विगतदेखि च्यात्दै आएका, लुकाउँदै आएका व्यक्तिहरूको
हो, विगतको गल्ती नहोस् भनेर त सेना परिचालन भयो विजय सर।
यहाँ सुन्नु न, सबभन्दा पहिला यो चुनाव गर्नु अगाडि सुशीला आमाले यत्रो सेना खटाउन सक्ने व्यक्तिले 17,000 मार्ने, 78 मार्ने, 3 मार्ने, प्लेन हाइजेक गर्ने, बालुवाटार बेच्ने, नेपाली बेच्नेहरूलाई कारवाही किन गर्न सकेनन् चुनावको लागि?
अब आउने सरकारले गर्छ नि, स्थायी सरकारले गर्छ नि अब।
यस्ता प्रधानमन्त्री त कति आउँछ जान्छ। स्थायी त उही हो, स्थायी भने त्यो एउटा स्थायी पनि छ कि स्थायी गर जस्तै स्थायी गर्छ नि, क्यालमट खेल्ने गोटी जस्तै भएर आउँछ, बिना गोटीको हो। स्थायी गर भोटमा हानेर ठङ्ग ठङ्ग आवाज मात्रै आउँछ, केही पनि हुँदैन, आवाज मात्रै आउँछ।
होइन, भोट कसलाई हाल्नुहुन्छ खुलाइदिनुहोस् आज।
भोटको कुरा होइन, भोट त चुनाव त एक नम्बर एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, यो अझै विश्वस्त हुनु। केही न केही देशले चुनाव गर्नु दिँदैन, केही न केही देशले चुनाव गराउन खोजिरहेको छ।
नेपाल देशले गर्छ, केही न केहीले दिँदैन।
नेपाल देशमा
सुशीला कार्की सरकार नेतृत्वले चुनाव फागुन 21 मै गराउँछ, केही क्षेत्रमा बाँकी रहे पछि गराउँछ।
एउटा जाब सुशीलाले एउटा जाब खाउँ खाउँ लाउँ लाउँ भन्ने व्यक्तिहरू मार्ने, ज्यान मारालाई समाउन नसक्ने, बालुवाटार काण्ड नसक्ने, होइन सुनकाण्ड नसक्ने, आफैले भनेका बोली पुऱ्याउन नसक्नेले चुनाव गरेर चाहिँ यो देशलाई विकास गर्छ भनेर तपाईँ हामी मूर्ख बन्ने।
होइन, उहाँ त अनि चुनाव गराइदिने, छोडिदिने, हिँडिदिने।
ए सक्यो उहाँको काम।
उहाँलाई के, उहाँको काम सिद्धियो नि।
ए उहाँ नेपाली होइन,
उहाँले सके पनि नसके नि अब चुनाव गराएपछि सिद्धियो उहाँको काम।
उहाँ नेपाली होइन त्यसमा, उहाँ नेपाली होइन त्यसमा,
अर्को सरकारले गर्छ जे गर्छ। उहाँ किन कुर्सी रोकेर बसिरहनुहुन्छ अब?
त्यही त उहाँ नेपाली हो कि होइन? उहाँलाई प्रधानमन्त्री कसले बनाएको, कसरी बनेको, त्यो कुरालाई मध्यनजर गर्नुहोस्।
उहाँलाई त्यत्रो कुर्सीको लोभ भयो थियो भने चुनाव धकेल्नुहुन्थ्यो, चुनाव गराउनुहुन्न थियो, प्रधानमन्त्री खाइरहनुहुन्थ्यो। तर उहाँ त्यहाँबाट रिटायर हुन चाहनुहुन्छ, चुनाव गराइदिनुहुन्छ।
सुन्नुहोस् न, उहाँले त नैतिकताको हिसाबमा, मानवीयको हिसाबमा देशको माया भएको भए र कानुनविद प्रधान न्यायाधीश भइसकेको व्यक्तिले यो प्रधानमन्त्री आजको आजै राजीनामा दिनुपर्ने छ है।
अब हामी अन्तिममा छौँ विजय सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने सबै दलहरूलाई अब पनि सोझो सिधा जनतालाई मार्ने, व्यवसायलाई फेरि भार बोकाउने, विद्यार्थी साथीभाइ भर्खर जन्मेका बच्चाहरूलाई ऋण बोकाउने होइन, देशमा भएका स्रोत साधन चलाउनुको लागि अहिले आएको अनुदानबाट उद्योग खोलौँ, स्कुल खोलौँ, कलेज खोलौँ, होइन कृषियोग्य जग्गामा नेपाल सरकारले बिउ बिजन दिएर उत्पादन गरौँ, नेपाल सरकारले किनेर विदेशीलाई बेचेर नेपाल भनेर चिनाउनुको लागि सबै दल एक ठाउँमा उभिने हो। होइन भने यो चुनाव होइन, अझै पनि 2-4 हजार मान्छे मार्नुको लागि गरेका योजना हो। यो योजना ढङ्गले भएको छ। यहाँभित्र जुन खेल खेलेका छन् यो धर्म विरुद्ध छ, यो धर्म विरुद्धको हिंसा गराउन खोजिरहेको छ। त्यसमा रवि बालेन मात्र होइन, सबै नेताहरूले चाहिँ छातीमा हात राखेर म कहाँ जन्मेको, म कसरी नेपाली भएँ, म नेपालमा कसरी भुइँ टेक्नु पाएँ, मेरो शान कसरी भयो, मलाई जन्माउने आमा बाउ को भनेर चिन्नुको लागि हामी नेपाली जनताले आवाज उठाइरहेका छौँ। बालेनजी, त्यो भिड देखेर तपाईँ खुसी नहुनु, त्यही भिडले जसरी तपाईँलाई बनाउँछ त्यसरी नै सकाउँछ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। हिजो दलहरूलाई जसरी चुनावमा जिताइयो त्यही कार्यकर्ताले घरमा आगो लगाइयो, जलाइयो, दुनियाँ गर्यो। त्यो समयमा तपाईँ संवेदनशील भएर यो देश जोगाउनुको लागि तपाईँसँग भएका क्षमता, योगदान सबै कुरा नेपाललाई प्रयोग गर्नुको लागि, नेपाल जोगाउनुको लागि तपाईँहरू राष्ट्रवादी हुनु, देशद्रोही नहुनु, राष्ट्रघाती नहुनु र राष्ट्रवादी बनेर प्रधानमन्त्री खानुको लागि चाहिँ हामी आह्वान गर्न चाहन्छु। जय नेवा महाअभियानले उठाएका कुराहरूलाई मध्यनजरमा राख्नुहोला। जल, जलविद्युत, जङ्गल, जडीबुटी जोगाउनुको लागि यो चुनावभन्दा पनि आफ्नो जङ्गल, हिमाल पहाड तराई बचाउनुको लागि सबै राष्ट्रवादीहरू एक ठाउँमा बसौँ। हामीले चुनाव बहिष्कार भनेर त्यो मत च्यात्ने होइन, बक्स लुट्ने व्यक्तिहरूलाई खबरदार गरौँ। चुनावभन्दा पनि आएका पैसालाई नेपाल विकासतिर लाग्नुको लागि अनुरोध गर्न चाहन्छु।
हस् Vijay sir, thank you so much.
धन्यवाद, नमस्कार।